ल मित्रहरूलाई हौवा नमस्कार सेवा भनेर चाहिँ म तपाईँहरूको साथी ज्ञानु चामलिङ, ज्ञानु चामलिङ खोटाङ्गे युट्युबमा मैले केही सम्झनाको लागि भिडियोहरू राख्ने गर्छु। र तपाईँहरूलाई मैले भनेको थिएँ म अलिकति छुट्टै प्रकारको भनौँ न, छुट्टै तरिकाको कामहरू पनि गर्ने गर्छु, मेहनत गर्ने गर्छु, अरूलाई थाहा भएको कुरो। र म नमस्कार हजुर, मेरो भाइ पनि आइसक्नु भएको छ। र मैले भन्न चाहेको चाहिँ के भनेदेखि तपाईँको यो जुन काम मैले गरिरहेको छु यो तपाईँको धेरै अगाडिदेखि तपाईँ चाहिँ यहाँ समस्या आइरहेको रोड विभागले गर्नुपर्ने जस्तो लाग्थ्यो मलाई। र यहाँ एकदमै यसरी हिलै हिलो होइन, रोडै बिग्रिसकेको होइन, यात्रा गर्नुहुने जति पनि महानुभावहरूले शास्ति खेपिराख्नु परेको र यसलाई तपाईँ चाहिँ कसैले पनि साफ नगरेको जस्तो मैले चाहिँ देखेर चाहिँ मैले आफैले यहाँ यसरी अघिदेखि अरू यता गर्नुहुँदैछ भनेदेखि म चाहिँ यहाँनिर लागेर यसरी गर्दैछु। यहीँ यो लगभग लगभग मैले अब फिनिसिङ हान्नु हान्नु लागेको छु मैले। र यो खालको पसिना हामी बगाउँछौँ देशको लागि मित्रहरू, होइन, देशको लागि पसिना यो खालको बगाउँछौँ हामी। र छुट्टै भन्नु खोजेको चाहिँ म अर्कै प्रकारको अर्कै ग्रहको मान्छे त होइन, र पनि काम चाहिँ म भनौँ न अरू यहाँ गर्नुहुँदैछ, तर म चाहिँ एक्लै यहाँ मेहनत गरेर यसरी यसलाई अघिदेखि नै यहाँदेखि मैले हेरेँ हिलै हिलो, तपाईँको यो खालको हिलो भएकोले गर्दाखेरि यो खालको हिलोलाई चाहिँ म अब एकदमै नियन्त्रण गर्दैछु मित्रहरू। यसलाई लगभग लगभग अब मैले सक्नु सक्नु लाग्यो यो कामलाई। यो खालको हिलो एकदमै यसरी पेसेन्जरहरू तेह्रथुम भनौँ न ताप्लेजुङ धनकुटा जाने हाम्रो यात्रुहरूलाई चाहिँ यहाँ शास्ति खेप्नु परिरहेको जस्तो मलाई लागेको थियो। किनकि तपाईँ चाहिँ अब बाटो अवरुद्ध भएपछि तपाईँ चाहिँ पेसेन्जरले शास्ति खेप्नुपर्ने हुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ यसलाई मैले अब लगभग लगभग मैले सक्नु सक्नु लागेँ। अब यति छ। यहाँ पानी टन्नै थियो, पानी जमेर माथिसम्म निस्केको थियो। यो पानी तपाईँको देखिराख्नु भएको छ यहाँनिर, अहिले पनि हिलो देखिराख्नु भएको छ। यो हिलोलाई अब म तपाईँ चाहिँ केही बेरपछि नै यसलाई म सोरिसकेर यता माथि माथिको हिलोलाई पनि मैले केही काम नियन्त्रण गर्नेछु। कहाँ नाना? ए त्यो गाडीले होला हौ नाना, गाडीले होला बिचरा। यो सर्प पनि कुन खालको हो यो त? गाडीले नै मारेछ, रातो सर्प रहेछ, यसलाई गाडीले मारेछ बिचरा। ल मित्रहरू, म फिनिसिङ भएपछि म तपाईँहरूलाई देखाउने छु। तबसम्म म फेरि अफ गरेर काम गर्नेछु।
उनीहरूको राज्य रहेछ क्या। यहाँ क्या केपी।
ए यो त ऊ बहिनी उमा के अरे नागा लाइनमा त खान्छ हौ त।
यहाँ आउनु।
हजुर
यो त यत्तिकै फेरि भागेको क्या, भागेको।
नागा लाइनमा त यो त मजाले खान्छ,
खाएर आउनुभयो।
म त खाइनँ कि।
यो चाहिँ होइन कि हरियो किरा हुन्छ नि यसरी बित्ता नाप्ने रक्सीसँग दामी हुँदो रहेछ।
अँ
ल कत्रो कत्रो, म त जान्नै।
दाजु, मेरो नि यसो हान्नु। म चाहिँ अब काम गरेको छैन। नगर्ने।
ए कपी हुन्छ, कपी हुँदैन नि,
कति भन्दा पनि गरिहाल्छ नि। बिस्तारै 2-3 मिनट गर्छु नि, धेरै नगर्नु।
छोइसकेको छैन। दुईटा दुईटा पनि रोप्दा हुन्छ। नभए होला, नभए त त्यति राम्रो हुँदैन। त्यो होस् बाबै, बेकारको तर पनि
यो त बेकारको, बेकार रुख मलाई थाहा
होस् होस् हजुर। हो
सानो काँडा हुन्छ यो बेकारको, यो मलाई थाहा छ नि त रुख।
हो
त्यो मान्छे छ कि छैन रे? त्यो दृश्य देखेर ज्ञानु चामलिङ दाइले आज एउटा मान्छे छ कि छैन हुनुपर्ने।
इमान्दारी त कमिलाले मार्यो है।
कमिलाले अहिलेसम्म मारेको चाहिँ मैले त्यो देखेको छैन है। हजुर।
यहाँ आउनु त, यहाँ उभिनु त, मार्छ कि मार्दैन रहेछ।
जे
त्यहाँ उभिनु, दुइटै खुट्टा राखेर यहाँ आएर उभिनु,
ए भगवान्,
यहाँ आएर उभिनु, दुइटै खुट्टा छिटो न।
यो कमिलाले मार्छ भन्दैछ मेरो निछाले।
मलाई चाहिँ मुसा
इ मुसा दाई है, मुसा दाई ऊ आउँदैछ, ऊ भागेको चेली।
डर लाग्यो मलाई त, यता यता लागेको।
हेलो फुबै, हाम्रो सत्य घले भाइ यहाँ फुल रोप्दैछ। सचेत धरनी समूहका हाम्रा दिदीबहिनी समूह माइतीको लागि सयपत्री फुल रोप्नु यहाँ आइसक्नु भएको छ मित्रहरू। आज मैले धेरै मिस गरेको थिएँ तल के अरे पेट्रोल पम्पमा। सधैँ त्यहाँ हामी सचेतहरू सबै भेला भएर चिया खाएर आउँथ्यौँ, त्यो भएर मिस गरेर त्यहाँ आइपुग्नु भएछ। खुसी लाग्यो, खुसी लाग्यो एकदम।
खुसी लाग्यो है। अनि कहाँ नआउने हौ माइतीहरूको लागि यस्तो यो माला हाम्रो सचेत धरानी समूह अनि हाम्रो
त्यही त। खोइ मोबाइल चाहिँ, मोबाइल आज माइती चाहिँ 86 मात्रै आएछ, 86 र म मात्रै भइएछ यार।
अनि हो नि, दुईजना माइतीले यति धेरै छोरीचेलीले रोपेको छ फुल।
परिवेश।
बढी मात्रामा चेलीबेटी नै चाहिने हो आज।
खाजा खान जान्छु म त, खाजा खान जान्छु
मलाई के
अहिले भरे। खोइ बिरुवा चाहिँ एकछिन एकछिनमा खाजा खाइहाल्छु ल।
के को खाजा हो?
खोइ यता हेर न, यता हेर न।
गाडीले हान्छ अहिले, गाडीले हान्छ अहिले।
हजुर, गाडीको सिङ छ?
सोध्नुपर्छ हौ त्यसलाई।
आ त तिमी जाऊ माथि।
मेसाको त यहाँ आऊ भयो अरे।
हाम्रो 29 दाजै नानाहरू सेवा
सेवा सेवा सेवा।
हुन्छ नाना,
गुड मर्निङ सहित कुट्टे खानु।
हस् नाना। त्यो उ त्यो गाउँको खानु पऱ्यो नाना।
यो चाहिँ
हजुर।
यो मेसाको उयो गरिदिनु मलाई आउँदैन क्या।
कतिजना कडा रहेछ यता? को छ कडा रहेछ यता? त्यो प्लास्टिक दिनु त, पर प्लास्टिक उपर छ हौ, प्लास्टिक।
बुहारी र मेरो फोटो खिच्दैछ।
फोटो खिच्दैछ, खिचेको त अहिले देखाउँछु त।
अहिले हाम्रो बिरुवा सक्यो भने, यो सक्यो भने तपाईँहरू त्यहाँ तल एसेम्बल हुँदैछ। के अरे को छ यहाँ हाम्रो लिडरहरू? त्यहाँ एसेम्बल गर्दै गर्नु भएको छ। सानो कन्टिन्जेन्ट।
पुरानो लिडर।
होइन, रोप्यो नि यहाँदेखि यो दुई तिनजनाले हो भने झन्डै 3-4 दिन लाग्छ होइन, 3-4 दिन लाग्छ। यो माटोले गर्दाखेरि हेर्नु न, एकैछिनमा
पहिले झार फाँडेर
अब यो यत्रो हामी यति सकिहाल्छौँ, हामी यति सकिहाल्छौँ। हामी यति सकिहाल्छौँ के। टोप गरिदिनुहोस् है तपाईँ, टोप भाइ, हेलो, टोप गरिदिनु।
एकजना सकेर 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 फेरि सबै आउँछ के, सकेर हौ अहिले सबै आउँछ फेरि। सकेर जानु है, सकेर। होइन, धेरै ठाउँमा त्यस्तो भएको छ कि काम सकेको छैन, भरे के अरे बोलाएर गनाउन जान्छ नि काम त्यतिखेर भन्छ।
कहाँनिर भिड आउनु लाग्छ टोकेर।
हुन्छ।
ल है, बिरुवा सकिएको मित्र ज्यूहरू एक ठाउँ जम्मा भइदिनु होला है।
लुङ्टो लुङ्टो छ त हौ नाना, यहाँनिर छ।
हजुर हजुर, मैले भन्नुभएको त होइन नि।
हजुर, ए हो त।
ए हजुर हजुर, भन्नुहोस् न।
ए त्यहाँ रुख जस्तै उभिरहनु भएको छ भनेको।
ज्ञानु ज्ञानु दाजु यार। सकिन्न नि फेरि है।
ए दाजै, ए दाजै, ए दाजै, अहिले यो सबै बिरुवा पनि हातमा बोकेर आउनु थाल्छ क्या, त्यहाँ एकछिन होल्ड गर्नु न, यता चाहिँ रोपेर जानुपर्छ भने। एनएसिटिभी एउटा मान्टाङ।
होला एकै ठाउँ एक ठाउँ बस्नको लागि एकछिन भए पनि।
हजुर, जय श्रमदान। यो हजुर होइन, यो
बिरुवा त छ सर, जति छ।
बिरुवा पर पनि छ, बिरुवा छ, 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 छ।
बिरुवा अलिअलि आउँदैछ यहाँ।
ध्यान दिनु है सबैले सुनौँ है, ध्यान दिनु है सबैले सुनौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर सुनौँ। कुरा बुझ्दैन, हामीले गर्न खोजेको के हो भन्ने कुरा पनि सक्छ है। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ होइन। जहाँ हामीले पाइला टेक्छौँ त्यहाँनिर कि त फुल फुल्छ, कि त फल फल्छ, कि त सामाजिक परिवर्तन आउँछ, कि त कुनै विकास हुन्छ है।
यहाँ फेरि।
त्यस्तो एउटा चाहिँ नै तपाईँको पाइला हामीले चाहन्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैजना समयमा हिँडौँ। हुन त अब आफ्नो विभिन्न समस्याहरू छन् होइन, घरको समस्या, यताको समस्या। साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले साइडमा बोल्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन नर्मली है। त्यसले गर्दा मैले भनेको कुराहरूमा ध्यान दिनु होला। कुरा सुनेन भने बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव, ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो, दुर्घटनाको कारण हो। सुन्नुपर्छ सबैजनाले कान खोलेर ध्यान दिएर। हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ। हामी जहाँ जान्छौँ केही न केही विकास गर्छौँ, केही न केही परिवर्तन आउँछ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेँ है। सबैभन्दा पहिलो चेन्ज, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्छ, त्यसले समय लिन्छ होइन, समय लिन्छ। यहाँनिर चाहिँ नि होइन यति धेरै तपाईँको चाहिँ केटाकेटीहरू यहाँ खानेपानीको मूल मुहानै यहाँ माथि खल्दो, यतापट्टि खल्दो, उतापट्टि सर्दो, यतापट्टि निशाने। र त्यो तपाईँको चाहिँ नि निशाने के अरे खर्दोको पानी मुहानमा पौडी खेल्न जान्छ। यहाँ आउँदा हामी कस्तो थियौँ, म आउँदा सुरुमा यताभरि गुवै गु हुन्थ्यो होइन, बस बिसाउँथ्यो, त्यहाँ गुमुत हुन्थ्यो होइन, त्यहाँ हेरिसक्नु थिएन, बसिसक्नु थिएन, यता पनि त्यस्तै अवस्था थियो होइन। र यहाँनिर चाहिँ प्रहरी राखेर प्रहरी भाइ बहिनीले पनि इमान्दार भएर काम गर्दैछ भन्ने मलाई बुझेको छु मैले। यता सुन तिमीहरूले पनि होइन, इमान्दारी सबभन्दा ठुलो कुरा हो। इमान्दार मान्छे।